Hello, good morning, welcome back to my YouTube channel. सबै साथीहरूलाई मेरो गुड मर्निङ छ, नमस्कार छ। आज चाहिँ बिहान बिहान मर्निङमा म नेपालगञ्ज जानुपर्ने हुने भयो। त्यो लाइसेन्स बनाउने प्रोसेसमा छु। हिजो चाहिँ आज बायोमेट्रिक फर्म और सिग्नेचर फोटो चाहिँ भयो। आज रिटर्न टेस्ट भनेको छ, 6:30 बजी बोलाएको छ। त्यो जानुपर्ने हुन्छ। लाइसेन्स बनाएको थिएन अहिलेसम्म मैले, किन फौजमा हुँदा दाहिने बायाँ यताउति टाइम नमिल्ने, कहिले के नहुने, त्यस्तै त्यस्तै भइरहेको थियो। त्यो लाइसेन्स बनाउनु पर्ने हुनाले अहिले जेनजीको आन्दोलनपछि लगत्तै लाइसेन्स खुलेको छ। अहिले काफी भिड छ। हिजो पनि लगभग लगभग 2 घन्टा 2.5 घन्टा लाइन लागेर म त आफ्नो कारवाही गरेर आएको। अहिले चाहिँ रिटर्न टेस्ट भनेको छ। रिटर्न टेस्टको लागि फेरि म 6:30 बजी पुग्नुपर्ने हुन्छ। अब लाइसेन्स नबनाए पनि बहुत मुस्किल छ, आफ्नो सेफ्टीको लागि पनि हो। गाडी भएपछि लाइसेन्स पक्का चाहिन्छ। त्यही कारणले चाहिँ लाइसेन्सको पछाडि भाग्दैछु म। अहिले रिटर्न टेस्ट दिने, फेरि भोलि फेरि ट्रायल छ फेरि यति छिटै नै। त्यो अहिले वहाँ जाँदैछु म चाहिँ। केही यो कस्तो हुनेछ यता यो ड्राइभिङ लाइसेन्सको लागि यो रिटर्न टेस्टहरू प्रोसेस के के हुन्छ त्यो मैले कभर गर्न खोजेको। हेर्नु होला, हेरेर इन्जोय गर्नु होला। फाइनली अहिले चाहिँ हामी अब जान लाग्छौँ। म र भर्खरै बाइक स्टार्ट भइसक्यो। अब भुइँ गएर फेरि तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ हामी कोलपुरदेखि नेपालगञ्ज जाँदैछौँ। हाई स्कुल चोकमा त अहिले अँधेरै अँधेरै छ। 6:30 बजी बोलाएको, हामी चाहिँ टाइममा हिँड्दैछौँ। लाइट लेट हुन्छ नभने। यस्तो छ, पुरा जाडो हावा पनि सुरु भइसकेको छ मान्छेहरूको। नेपालगञ्ज नेपालमा त ज्यान कोलपुरभन्दा धेरै चिसो नै ज्यान बग्ला आएको थियो, पुरा कुहिरो पुरा कुहिरो लाग्यो नेपालगञ्जमा। यहीँ नेपालमा त कोलपुर एकै फरक चिसो। अहिले हामी चाहिँ नेपालगञ्जको यातायात कार्यालयमा आइसकेको छ। हाम्रो पहिलाको पुरानो कार्यालय अगाडि थियो हाइड्रोमा, अहिले चाहिँ भित्र छ। यो लाइसेन्स टेस्ट दिने प्र्याक्टिस, आजको रिटर्न टेस्टको भिड लागिसकेको छ। यस्तो छ यहाँको, कहिले सुरु हुन्छ थाहा छैन। यस्तो भिड बढाएको यार माछालाई हेर्नु। ए मेरो डाटा छैन होला नि त।
52मा छ भन्नु भइहाल्छ।
परीक्षा र रिटर्न टेस्टको लागि तयारी चल्दैछ। यहाँ सबै साथीहरू सबै आफ्नो लिस्टमा नाम हेरेर हुनुहुन्छ। यता गेट छ। अहिले चाहिँ हामीहरू रिटर्न टेस्ट दिनलाई अगाडि जाँदैछौँ। पछाडि मान्छे पुरा भिड छ। ल अहिले चाहिँ हामी एन्ट्री गर्दैछ।
कति नम्बरमा छ थाहै छैन नि, अब त्यो भिडमा कहाँ हेर्न सकिन्छ।
इक्जाम दिने ठाउँ यस्तो। ल अलि तगडा मान्छे को छ यार? अलि चिया खिलाउँछु म। यहाँ हो, बाहिर गएर बरु चिया नास्ता पानी गराउनलाई सिकाउने मान्छे कोही छैन। हो र? तर हुन त त्यही हो, तलमाथि भएर आउने हो। त्यो त थाहा लागि पत्ता गरिहाल्छ नि हामीले, होइन? पढेर आएको छ राति, पढाइ गरेछ। गरम गरम चिया पिउनु पऱ्यो। त्यसो अहिले बाँकी एकछिन टाइम छ।
मिनाकोबाट।
मिना लैजानु भन्थे। तपाईँ गृहकार्य आउने पर्सु ल्याइदिनु नेपालमा।
अहिले लाइन हामी इन्ट्री भइसकेको छ, लाइन अझै लाग्दैछ यहाँ। अझ हामी यता हाम्रो बेन्च बस्ने ठाउँ छ यता। चिया पिएर फेरि जानुपर्छ एकछिन। इक्जाम बल्ल बल्ल खतम भयो यार, इक्जाम बल्ल खतम भयो साथी हो। इक्जाम खतम भयो बल्ल बल्ल। यहाँ अर्को टोली आउँदैछ फेरि। जाम तिमी फर्स्ट आयो होला यार?
3 दिनभित्रको आउँछ कि। फर्स्ट।
फर्स्ट आयो क्या?
गइगयो। मेरो पनि एउटा त्यस्तै भयो।
गइगयो।
बहुत त्यस्तै भयो मेरो पनि। अब त्यो लेख्नलाई चाहिँ अगाडि अगाडि राम्रो राम्रो लेखेँ, अब लास्टमा टाइम सकिएको फेरि अब के गर्ने, टाइम बहुत कम रहेछ।
अब गोलो यार, पुरा गोलो भएकै छैन यार।
आधी घन्टा।
टाइम त अलिक दिनुपर्ने यार होइन? 45 मिनटसम्म होइन?
नै खिच्नुपर्ने होइन, अहिले केटाहरूलाई मजा आउँछ
टाइम कम भयो क्या,
केटाहरूलाई भन्दा नि हामीले आफूले चेक गर्नु पाउँथ्यौँ क्या राम्रोसँग।
टाइमै कम भयो क्या।
मोबाइलमा त।
दुईवटा छुट्यो नि त। नै मैले कन्फ्युजन गरेर राखेको थिएँ लास्टमा गर्छु भनेर, फेरि ऊ भयो के त्यो के अरे लास्टमा कति खोज्न आइहाल्छ एकछिन त उ गर्ला भनेर।
गर्न त गर्नुभयो।
गर्नु त गरेछु, पास त हुन्छ होला। अब 10वटा यार नमिल्ने त हो यार, 25टामा यार होइन? हेरौँ के हुन्छ। टेस्ट दिएर आइयो हामीहरू लाइसेन्सको लागि। अब चाहिँ पास हुने फेल हुने थाहा छैन। पैसा नै छुट्यो यार, एउटा दुईवटा छुट्यो क्या लाग्छ यार। पछि गर्छु गर्छु भन्दा पहिला जाने जाने गरेँ क्लियर होला, पछि फेरि लास्टमा गर्छु भन्ने सोचेको थिएँ म, टाइम खतम भएछ यार। टाइम कति कम हो, आधा घन्टा काम यार। मैले त छिट्टो गरेर निस्केको थिएँ, कति छिटो यार।
जानेको त झमझम निस्किहाल्छ नि क्या।
त्यही त
हेर्ने बित्तिकै।
नेपालगञ्ज कोलपुर कति फरक छ यार। यहाँ कोलपुर आउनु लाग्यो, यहाँ घाम लाग्यो, उता पुरा उस्तो आएको, त्यसलाई घाम लाग्ला थियो। नेपाल आउँदा पनि त्यति फरक छ। गएर ब्रेकफास्ट खानुपर्छ, ल फेरि गाडी सिक्न आउनु पऱ्यो एकछिन। अहिले चाहिँ म ड्राइभिङ यसो ट्रेनिङ गर्न आएको, यहाँ सकेला छैन यार। त्यो ड्राइभिङ ट्रेनिङ गर्नलाई यो मुस्किल छ। सिक्दैछु, एउटा भएको छैन बिल्कुल। प्र्याक्टिस गर्दैछु, यहाँ गर्दैछु। यो बाइक मेरो यो सिक। अगाडि अगाडि अब अगाडि।
त बनाउनु न, यहीँ मात्रै हो।
फर्स्टमा पास भयो यार।
ल पुसाइले आज कटाएर आउनु भएको छ ट्रायल।
ल
ल पुसाइलाई बधाई छ।
है, बहुत खुसी आज पास भयो झ्याप।
ल खुसी।
2 दिन प्र्याक्टिस गरेको, 2 दिन प्र्याक्टिसमा 2 दिनमा झ्याप पास भयो यार। उकालोमा चाहिँ मैले उ गरेको थिएँ, यसपालि उ गर्नु खुट्टा टेरेको थिएँ बायाँपट्टि, फेरि झप्प त्यहाँ फेरि स्वाट।
ल
अब जाऊँ है,
ल ल जाऊँ। यो बाइक के कसलाई दिने भन्नु नि त?
छोड्दैन अब, कोही आएन गरे आएन।
ल हजुर केही भन्नु छ?
ल बहुत खुसी। अब सोचेको थिइनँ पहिलोचोटिमा प्र्याक्टिस गरेर पहिलोचोटि फर्म भरेर पहिलोचोटिमा गरेर प्र्याक्टिस गरेर के अरे पास होला सोचेको थिइनँ, तर कन्फिडेन्स लेभल हाई थियो। झ्याप एकचोटि पास भयो भने यताउति कोही लफडै भएन क्या। अब अर्को पालि गर्नु पर्ने कहानी थिएन, ठ्याक्क पास देखाइयो।
अब 15 दिनपछि लाइसेन्स हातमा,
एक हप्तापछि बोलाएको छ।
एक हप्तापछि बोला छ।
त्यता ल अब बिल्कुल आजलाई बहुत ह्याप्पी डे भयो, ह्याप्पी खुसी हुन्छ।
ए ल
अब फेरि जानुपर्छ अब।
अब घर जाऊँ, अब घर जाऊँ अब।
ल अब जाऊँ।